20वटा केक काटेर बर्थडे मनाइरहेका गुण्डा नाइके चक्रे मिलनलाई प्रहरीले पक्राउ गर्नुको कारण यस्तो छ। विगतमा गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन भनिने मिलन गुरुङलाई प्रहरीले गैराती महाराजगञ्ज क्षेत्रबाट पक्राउ गर्यो। महाराजगञ्ज र ठमेलबाट चक्रे मिलनसहित 47 जना गुण्डालाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार चक्रे मिलन आफ्नो जन्मदिन धुमधामका साथ मनाइरहेका थिए। चक्रे मिलनका समर्थकहरूले 2 दिन अघिबाटै जन्मदिन पार्टी मनाइरहेका थिए। त्यस क्रममा बिहिबार दिउँसो उनी पशुपति गए। दिउँसो मन्दिर आसपास सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै राम्रो काम पनि गरे। त्यसपछि उनी राति ठमेल पुगे। त्यहाँ उनले एकै ठाउँमा 20 वटासम्म केक काटेको प्रहरी बताउँछ। अपराह्न उनको समूहले चक्रे मिलनलाई गाडीहरूको लावा लस्कर सहित महाराजगञ्जसम्म स्कटिङ गरेको थियो। गाडीहरूको लावा लस्कर सहित ठमेलबाट महाराजगञ्जसम्म स्कटिङ गर्दा कतिपयलाई लागेको थियो यिनीहरू फिल्मी गुण्डा हुन्, यहाँ सुटिङ हुँदैछ। तर उनीहरू रियल लाइफका गुण्डा थिए। पुरै सडक कब्जा गरेर उनीहरू गाडी हुर्काइरहेका थिए। उनीहरूले हो हल्ला पनि गरिरहेका थिए। होटलमा बसेर हो हल्ला गरेको सूचना प्रहरीले पाएको थियो। त्यसपछि काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारीले माथिल्लो तहसम्म कुरा गरे र माथिको निर्देशनमा सार्वजनिक स्थानमा हो हल्ला गरेको र गाडीले पुरै बाटो छेकेको आरोपमा चक्रे मिलनसहित 47 जना गुण्डालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू रेस्टुरेन्ट र क्लबमा बसेर झैझगडा गर्ने तथा हप्ता असुल्ने कार्यमा संलग्न हुँदै आएको प्रहरीले जनाएको छ। उनीमाथि गुण्डा समूह सञ्चालन गर्ने, हिंसा, आतंक फैलाउने जस्ता आरोपहरू बेला बेलामा लाग्ने गरेका छन्। उनी यसअघि पनि पटक पटक पक्राउ परिसकेका छन्। उनको मुद्दा सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सडक आफ्नै जस्तो गरेर छेकेर हिँड्नुबाटै चक्रे मिलन नसुध्रेको र पुरानै बाटोमा हिँड्न थालेको प्रहरीको निष्कर्ष छ। आफ्नो बर्थडेमा रमाइलो गरिरहेका उनीहरू अहिले जेलको हावा खाइरहेका छन्। यस विषयमा तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। 20वटा केक काटेर बर्थडे मनाइरहेका गुण्डा नाइके चक्रे मिलनलाई प्रहरीले पक्राउ गर्नुको कारण यस्तो छ। विगतमा गुण्डा नाइकेका रूपमा चिनिएका चक्रे मिलन भनिने मिलन गुरुङलाई प्रहरीले गैराती महाराजगञ्ज क्षेत्रबाट पक्राउ गर्यो। महाराजगञ्ज र ठमेलबाट चक्रे मिलनसहित 47 जना गुण्डालाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार चक्रे मिलन आफ्नो जन्मदिन।